बिचरा उँभो कुर्मीले पनि भरे आइज है त, भरे आइज भन्यो। भरे जाँदै गएन। गोमे म
त्यत्रो स्याउबाट लामो माथि
त्यस्तो गोटी
मेरो पनि हेरेको गर्छ।
है गर्दनीमा
एकदम।
काम हुँदा काइला कुन्दा कुन्दा कानकुन्दा कति भइसकेको अनि कहाँको लामा कुरा आउनुभयो नै गएको पनि गएको।
अब दिने पनि त्यसो भन्नु।
मलाई त्यो काइलाले के भन्यो, लु भनेको बाबुलाई पोङ्गो राखेको छ, लु जाऊ भने भन्नु यहाँ त्यति हुने मैले भन्नु एक त बाहिर हो त्यस्तो मान बिग्रेको फेरि मान बिग्रेको तिमी आमादेखि गइदियो।
त्यो भाइले हुन्छ।
फेरि भन्नु यहाँ अनि मान काइलाले
किन खोज्दैन?
पहिलाबाट बिचरा ऊ पनि आयो।
पानी पानी
बल्ल भरे काका आयो। त्यही गोमे ठक्कै भयो। गोमे म काइला काइलाले पनि अलि
खोर्सानी
तर यो एक्लो पानी त हिजो होइन क्या, एक्लो पानी त हिजो होइन,
छातीमा त
एक्लो पानी त होइन क्या, बेलुका त हिजो पानी आएको हो।
उनीहरूको दिदीको दाजुले घरमा क्या।
कोही मुल बाटो कोही मिलाउनु लाने, तिन लाने मुल बाटो कोही बाटो हो होइन। अहिले त्यहाँको खनाउँछ, अहिले घर खोलिन्छ होला। त्यहाँदेखि चाहिँ माथि अलिकति माथि पर्छ क्या।
तिम्रो बाबा
म त गएर हेरेको नि
तिमीलाई त घरदेखि एक्स्ट्रा पर्छ होइन?
यता हो, यता यता पर्छ हौ,
यता यता क्या, यता बाहिर यता
यता खानी पछिमा पर्छ माथिको घर
तपाईँ भन्दा तिमीहरूले के घर जस्तो भन्नु।
हो त। म भन्दैछु त त्यो मुल बाटो थियो पहिला।
पोहोर ठान्ने 10 दिनको कि गर्छ तिनीहरूले चाहिँ यो पोहोर त बनाउनु पऱ्यो नि त पहिला, यहाँ काट्नु हुँदैन नि। तर भएको एक प्रकारको
मैले निस्केको अन्त।
दुई नै तानेको छैन। ल
यो मन्दिर
नुन भनेको
यो टोकाइ अगाडि लाग्दो रहेछ, अनि अगाडि लागेपछि
मिलामा मेरो त
सबै हिँड्दो रहेछ फेरि।
दिल्लीको हो क्या
ए
माउबियो
चिल्ल्याइन हौ
त्यो
बाहिर।
के त भयो खोइ अन्त झन् गर्दैन कि
हजुर।
यहाँ बस्नु भयो। हिजो पानी आएर बिचमा कुमार गऱ्यो नि,
हजुर,
कुमार भिडियो बनाउनु बोट भएको नि चाहिँ बिहान त्यो बाटो सदा चित्र बोक्नु पर्ने। अनि भात बनाएको दिनभरि आफ्नै दुई पाखे
मान्छे रिस लाग्छ अनि रिस लाग्छ अनि यो रुखमा हुन्छ, हाम्रो त दुखान हुन्छ म।
हो हो।
बाख्राको दुध लाउनु, बाख्राको बाघको दुध, मान्छेको दुध भनेको एकदम ठुलो
बाख्रा दुध लाउँ, बाख्रा दुध चाहिँ औषधि अरे
के भन्नु। बस्तीहरूको के अरे त्यो
म फेरि लाउन है।
ठुलो हुँदा त कस्तो दामी हुन्छ,
मैले थाहा पाइनँ अस्ति
प्यासी जस्तो हुँदा त।
किनभने त्यो
हुन्छ कहाँको यहाँ आँखा बनाइहालेछ। आउँछु यहाँ बसेर मान्छे सकेछ जस्तो लाग्यो क्या। म चाहिँ उ त्यहाँ आएँ।
भाइ
ए
त्यहाँदेखि चाहिँ कतिखेर अब आँखा हेरिरहेको थियो कि नाटक गरेको हो कि म कुरै बुझिनँ।
होइन, हिर्काएको नि भाइ।
यहीँ बसेछ, खुसखुस रुन्छ, सकिएछ कि अब भने क्या। त्योभन्दा अगाडि पो त, धेरै अगाडि हो नि।
अगाडि, धेरै अगाडि।
सकेछ क्या रुएछ भने म चाहिँ के भयो भनेको आँखामा हिर्का आयो भन्छ, आँखा हेर्नै हुँदैन भन्छ त।
हजुर हजुर
अनि त्यो मलाई थाहा थियो, त्यो जो जुन चाहिँ त्यो पानी हुन्छ नि, त्यो जुनै इरिगेसन पानी हुन्छ नि, त्यो पानी चाहिँ सुईबाट तानेर अनि त्यो सुई तानेर अनि त्यो दुई तिन थोपा दुई थोपा लाउने त आखिरी त्यही हो नि त औषधि पनि।
अँ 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 अँ
लगाइदिउँ भनेको आँखा के को मैले खोलेको भए पो
खाना
अँ
बर आँखा पनि आँसु पनि चुन्छ। ए आँखा हिर्काएको रहेछ भने अब कसो गरौँ, अहिले जङ्गलमा पस्नु सकिँदैन, रुख झरेर त्यस्तै माथिबाट हाँगा झरेर त्यस्तै आएर ठ्याक्क दबाई लगाइदिनु भनेको जबरजस्ती च्यातेर दबाई लगाइदिएँ। रातैभरि कराएर सुत्नु दिएन है। आयो कि आयो भन्छ मात्रै गर्नु के छ? ए खाना खाना
मलाई त यो पनि
आफै ल्याएर खानु
म त खान्न है,
हामी खाएको छौँ। त्यो गिलास लिएन यहाँ ल्याएर
सिलाइदेऊ न यसरी करायो।
है।
उनीहरू इच्छा भने घरै जानु हुँदैन, चाहिँदो बोल्ने फेरि मान्छेलाई छोरामा। चैत वैशाखमा दुधको पात झरे जस्तो गडाङ गुडुङ बोलेर हुन्छ।
भन्छ है, कहाँ झर्छ के गर्छ के हुन्छ।
बाँचे सुत्ने बात छैन, म त हिँड्नु
के जन्मन्छ के जन्मन्छ नि त।
मलाई त भयो।
मान्छेलाई बच्नलाई उहाँ हेलिकप्टर गरेर काठमाडौँ विराटनगर भएन भने भोपाल इन्डिया
क्यामा
भेडहरू कुदाउँदाखेरि त मान्छे बाँचेर आएको छैन।
हेलीमा लगेर त च्यातेर खाने मान्छे छैन।
तिलाघर आउने पनि रोटी भन्नेले फोन गर्ने भन्छ भने म बिहानै गएको बेलुका
तपाईँहरूको दाजुभाइ हो, त्यो सल्लाह पनि गर्नुपर्छ नि। आमा उनीहरूले त मलाई त तपाईँको त दाजुभाइ हो नि त, मेरो त जेठीहरू त सबै
हाम्रो त दाजुभाइ सल्लाह भइसक्यो।
भए पनि उसँग सल्लाह गराउने उनीहरूको आमा यहाँ
सल्लाह गर्ने ठुलो कान्छाकोमा बडा बाबुकोमा गर्ने, माइती
त्यो पनि सल्लाह गर्नुपर्छ है एकछिनमा।
दिदीलाई चाहिँ ल्याइदिएको। अब हिमालले भन्ने चाह्यो त्यो उनीहरू आफ्नै खाओ जुठोमा बसेर साह्रै
सानो
माइन्डले चाहिँ अहिले भन्दा ए खाओस् न कुखुराले खाँदा चाहिँ के चाहिँ हुन्छ।
ए त्यो पहिला भनेपछि पहिला त माइजूको ठाउँमा
अनि हामी दाजुभाइ सल्लाह गरेर राम्रो गर्नुहुन्छ, मेरो आमा हो मेरो भाइले ल्याएको भन्नुभयो क्या।
त्यो पनि हो है। राइट। त्यो त्यत्रो सुन गाँठे त्यत्रो पैसा उहिले पो 2.5 लाख भनेको त 2.5 करोड जति पो हो नि त।
वेमा कपला
हो हो।
निगालेको के अरे साइनाले 2 तोला सुन खाएर हिँड्यो,
हो सुन लगाइदिएको त्यत्रो पैसा दिएको छैन।
के भन्नु खाओस् न बिचरा।
अहिले पनि छ छन् त गाई बेचे त्यो पुगिहाल्छ पो। त्यो बाख्रा अलग्गै खसी बेचेर पो अस्ति नै पाप लाग्यो होला भइहाल्ने। हामीलाई सम्भव भएन। समाज नआउने भएपछि मलाई पनि मन मरेको, मन परेन।
मैले चाहिँ म त बडापाई हिँडाइदिउँ भनेको कि सबै झुलेर
मलाई खस्नु त अलिक उनीहरूको अलिक दिनको 5-10 वर्ष चाहिँ ठिकै चौरासी बस्नुपर्छ
मेरो
मलाई। हुन्छ त्यसले अलिक त्यसलाई एकछिनै ठाउँमा पुऱ्याउनु कि होस्। आमालाई चाहिँ भन्नु ठिकै हो।
आफ्नो आमालाई के रन्डी रन्डी भन्नु, घाँटे आमाको त दुध खाएको पो त होइन भाइ काजी।
हजुर हजुर।
तपाईँको चेली हो, तपाईँको चेली हो, मेरो चेली नै हो। मेरो ठुलिआमा फेरि हो त्यो मेरो सार दाजुको क्या।
आफ्नो के अरे आमा र आमा जतिसुकै तपाईँको
ए।
अब के गर्ने
सय बेसय हो, आमाको दुध खाएर धरतीमा खुट्टा टेक्यो।
होइन, आमालाई त्यो रन्डी देवीलाई रन्डी त्यो बहिनी यही जिन्दगीमा
यसले के गरेको छ तपाईँलाई थाहा छैन, मलाई थाहा छ। यहाँ माइली दिदीले के गरेको तपाईँलाई थाहा छैन होला, मलाई थाहा छ। तपाईँले चाहिँ त्यो बाहिर बाहिर खाएर बाहिर बाहिर कुरा सुन्नुभएको होला। उनीहरूको सिस्टम मलाई थाहा छ, उनीहरूको
मलाई के थाहा छ सम्पत्ति कति छ, के कति छ, म न मोबाइल चलाउनु जान्ने, न बोल्नु जान्ने, न उनीहरूले के के गरेको छ होइन।
मलाई थाहा छ। कति नै मैले चाहिँ भनेको है, तिनीहरू त त्यो दिदी चाहिँ आउनै नहुने हो।
मलाई त के थाहा भयो।
उमेशको आमा नआयो भए समाज पनि आउँथ्यो, उसले माफ माग्दा माग्थ्यो। अब 10तिर माफ माग्न माग्दै कार्य कहिले गर्नु थियो। उमेश त्यहाँ थियो, लो ठिक छ। उमेशले माफ माग्दा हुँदा त्यो आमा किन आएको थियो? क्रिस्चियनी भएर बसेको मान्छे किन आएको थियो? किन आएको थियो? मुद्दा लड्ने बाबुसँग किन आएको भनेको क्या उनीहरूले? आफ्नो घरमा त मुसा त रिस उठेर आएको थियो कि। अनि मलाई रिस उठेको कारण के हो भने तिमीहरूको त मगाउनु चाहियो पो भनेको, कलपत्ता दिँदैछ, कलपत्ता मऱ्यो भने तपाईँसँग आउँछ भने मैले है, मिलाएँ नि त। अनि यो हो भने मैले कलपत्ता मऱ्यो भनेदेखि त्यो त म मान्दै मान्दैन तपाईँलाई नआउनु आमालाई त। त्यहाँदेखि उमेश हो, उमेश म बिहा गर्दा गर्दा उमेश मरिसकेको हुन्छ, अनि कसलाई खोज्नु मैले? छोरा पनि छैन, छोरी पनि छैन। त्यो कुमारीपट्टि उसले हेरेको हेरेको नआउने। त्यो छोराले त्यो सन्तोषलाई अब त्यस्तो हो त। यो समाजले मान्छ त्यसरी।
उनीहरूले जापान गएर के बिहे दिएर आयो, भइरहेछ। बराबरी भन्नु लाग्यो। अनि यो दाजुले के को के आँट गर्नुभएको छ? के नाइस के नाइस रन्जी बताउनु भयो क्या। मिडियालाई पनि जान्दिनँ, मिडियालाई सबै भने
हो त,
अलिअलि छोरा बेच्नुहुन्छ भने तपाईँले पैसा पाउँछ, पैसा भन्नु मैले भनेको चाल होइन कि मैले हिजो बिहान 6 बजी तल काका हिँडेको
त्यो पैसा दिनुपर्छ नि। अब नेप्टे मरिगयो होला।
को त मैले त नेप्टे भनेको त म देखेको पनि छैन।
0 पोइन्टदेखि मासतिर त धनकुटा जाने रोडको मुखमा थियो तलतिर, मच्छर सानो लाग्नु होइन। त्यतिखेर म त
आन्यन त्यसलाई मैले गएको कि
झन्डै झन्डै ठुलो भाइ चाहिँ जन्मेको थियो होला है त्यतिखेर।
किन मलाई कि
अनि त्यसो गर्नु हुँदैन,
नमाने
माइली दिदी जहाँ जुन घरमा लगाएको छ हो त्यही घरमा, मूल घर भत्का छैन हो त्यहीँ जाने
त्यो बत्ती बालिदिने क्या त्यहीँ नै दिदीबहिनी भेला हुने, त्यहीँ बत्ती बाल्ने।
के भनिरहेको छ।
बत्ती पाउने हो क्या अरू पाउने होइन उसले।
अनि दाजुभाइले पनि त्यही भनेको छ, मुढीले के अरे जुवाइँलाई पनि अब माइली दिदी उसको जति छ यहीँ ल्याइगयो, यहीँ नै गर्ने।
हो के
अब ग्याबा लाबा
सक्यो
के अरे कुटुम्बको घरतिर अब
10वटा
किन गइरहने भनेपछि तल बर्माली गाउँको सानो बाउ एकछिन आयो सकि त गयो।
सक्यो त। लामालाई दसैँ दिने,
ल
तल हौ
बत्ती बालिदिने, सक्यो त।
तिमीहरूले घरै चिनेको छैन भने
धाने बाबुको मूल घरमा गर्ने यो, धना बाबुको मूल घरमा चाहिँ गर्ने। उसले लगेको हो नि त, यताबाट छिनाफाना नदिएको, सोना बिक्री एक गरेको, तर उनीहरूले अलिकति लगेपछि उसले कहीँ नगएपछि कन्या चेली भयो नि त ऊ त।
न यताको न उताको, यताबाट पनि गर्नु पर्यो उताबाट पनि गर्नु पर्यो क्या, बाध्यता पऱ्यो नि त। छिनाफाना दिएको भए
त्यो काम गर्छ नि। अनि कसो गर्छ दाजुभाइ अनि कसो गर्छ, हामीले सबै गर्छ भनेर
के गरौँ त? त्यसमा हामी तिलक दाइ क्या तपाईँको दाइ हो, मैतपुत हो हाम्रो। लट्टु पनि आउने अरे, तपाईँलाई पनि आउने, माइला पनि आउने अरे त्यहाँ बिहामा है। तपाईँको दाइ
तिनीहरू आएर गरोस्। हाम्रो बर्माली खाल त हाम्रो के अरे दिदी हो, हाम्रो के अरे छोरी बुहारी हो, आमा हो होइन। बर्माली खाल निकाले पनि नजाने भयो, हामीले त के अरे ज्यादा म गर्ने भयो है। निमाले सिमाले हामी म त गइनै गर्ने
तपाईँले पनि सजिलो पऱ्यो नि, मलाई अप्ठ्यारो पऱ्यो क्या।
हजुर। तपाईँले कसरी अप्ठ्यारो
भोलि नजाँदा पनि त्यो ससुराली भोलि चाहिने हो नि त, त्यो अरूको साइलाको छोरा कान्छाको छोरा चाहिने हो नि त। त्यो जमतरेको छोरा पो चाहिएन त, त्यो छोरा सन्तानै चाहिएन ले होइन, अरू दाजुभाइ चाहिँ चाहिँदैन है। त्यो सोचेको
समाजै नजाने भनेर उमेशको कुराबाट 80 डाँडा माइलालाई छोपेर सानो आमाहरू सुभाष शर्माले हिटाएर दुई दिनमा गरेर त्यो दिन त मार्थ्यो भन्नुहुन्छ।
ए हो। हुन्छ, मैले कुरा चाहिँ छिनेको छु है। निम्तो आयो भने आउँछु, ममा आउँदैन भने म हिँडेको पनि हो, हो कि होइन? मैले भनेको छु है। अनि किन कस्तो निम्तो गर्नु भन्यो उमेश अनि 3500 हुन्छ मिल्दैन क्या, 3500 भने पैसा नै पैसा भनेको नि, म त गरिहाल्छ। हामी यता गरौँ न, बर्मली गाउँपट्टि गरौँ। उता अब खासै सम्बन्ध रहेन, अहिलेसम्म फोन गरेको छैन कसैले पनि।
अब हाम्रो बाबुहरूले लागिको बुढीहरूले सबै हिमालले भनिरहेको छ होइन।
ठिकै छ।
उनीहरू अब मेरो आमा हो, दाइको जेठ हो, भाउजू आमा हो, हामीले धेरै दुःख गरेका छ, हामीले भुँडीको भरिरहेका छौँ होइन भनेर चाहिँ बिचरा मूल घरमा फोन गरेँ।
हो, सत्य नै हो।
मूल घरमा फोन गरेपछि म गएँ। अनि त्यहाँदेखि के के गर्नुपर्छ, के के उसो गर्नुपर्छ, त्यहीँ मेनमाया बाबु कुटुम्बा भयो तल होइन, निर्माया बाबु घरमा होइन, त्यो हाम्रो मूल घरमै गर्नुपर्छ उहाँको भनेर हिमालले भनेको छ होइन।
हो त नि, हो सबै मूल घरमा त हो त नि।
अनि चन्द्रे दाई पनि आइरहेछ पल्लो घरको, दाजु भाउजू नै आइरहेछ होइन।
ठिक छ, ठिक छ। त्यो विषयमा मिलाऊ, दुख्ने काम चाहिँ नगर साथी हो। हामी जता भने एक ठाउँमा आउँछौँ, सल्लाह गर्नुपर्छ। हामी एकछिन उभिने त हो, बिहामा भनेको हुन त एकै दिन जान्छ, कुरा एउटै हो, भोलि त्यही दोहोऱ्याउने हो। त्यो काममा पनि काम गर्दा पनि त्यही एक दिनै त हो नि त्यो। मजाले पढ्यो भने एकै दिनमा सक्ने हो त्यतिखेरै। तर लाने ताने खुवाइपिई गर्दा पो ढिलो हुने हो त। काम त एउटै हो फेरि।
अनि उमेश त डढ्नु नि त, अस्ति डाँडा माइलाले लेगा उनीहरूले सिद्धाउँदैन थियो त्यसले, त्यही तिनीहरू जति घुमेर अनि त्यसको भोलिपल्ट त मसँग पो आउँछ है। त्यस्तै गऱ्यो भनेर हाम्रो बाबुले भन्थ्यो है। अनि उनीहरूको आमालाई पनि त्यसै भन्थ्यो, नखोल हेर तँ मेरो बुहारी हो, निम्नी हो, नखोल, तँलाई केले पुग्छ
आफ्नो त कसले सम्हालेको छैन।
है। अस्ति जतिले आउँदो रहेछ त्यो घुम्टे डाँडाबाट त मान्छे
मतलब भएन, काम ढल्दै गर्नुपर्छ नि। त्यो सल्लाह गर्नु
रोटी
पोल्नुपर्छ नि, कसो पोल्नु पर्ने त?
त्यो खाना पनि
बेला चाहियो
त्यो रोटी सोटीको यता त्यता त्यसोको खुवाउनु भनेको थियो।
एक गम्बो र दाम लैजाऊ, एक गम्बो जिउ लैजाऊ, एक गम्बो रक्सी लैजाऊ, एक खुन्चो रोटी लैजाऊ बरु।
ए खुन्चीमा दिदी बहिनीले के अरे
त्यसले चाहिँ भइगयो
त्यत्रो खाने मान्छे पनि हुँदैन बर्तन गर्ने।
हो। सक्नु रोटी त तपाईँले खुन्ची त पानी कता आएछ कि अनि सुन्दैन भन्नु न।
4 दिन त्यहाँबाट लाएर
होइन, यहाँ कुरा आउँदैछ तपाईँको त्यहाँ पानी खानु
पानी
सुनेको
उनीहरूले त्यसरी लिएर आउनुहुन्छ। हाम्रो के अरे भान्जी हो, बुहारी हो, जे जे गर्नुपर्छ हामीले जति हामी खर्च गर्नुपर्छ हामी गर्छौँ। हाम्रो बाबाहरू के अरे
हो।
एकपल्ट लाँदा अनि त्यहाँदेखि एउटा खाटमा लानु भोलिपल्ट अनि दिदीको नाउँमा कति हालिदिनु। अनि त्यहाँदेखि तेल पनि मैले रेडी गरेर राखेको।
यो कुरो सही छ कि हो भने
हिमालयमा जाँदैन बनाउनु धर्ममा गर्ने हिमालयमा हिमालयमा कतै
हामी
भिज्दैन
पानी
पानी आएको के गर्नु, पानी आएको
हामी पक्रेर बसेको
ओ भाइ हो भिज्यो।
काम ठुलो भयो।
नाचिदियो भए हुन्छ, नाचिदिउँ।
हजुर ए भयो।
मेरो
बिहानै आउँ भनेको
छाया
ए
त्यो रिस लागेपछि क्या नानी
तल्लोमा बनाएको हो,
आगोमा लाउनु अरे नि एउटा धागो थियो नि त,
तल्लोमा
हजुर।
तल्लोमा
एउटा धागो थियो आगोमा लाउनु अरे नि नि।
ए खै भाउजू
पारिसकेदेखि मुनिबाट यो त काम त थुप्रो पाउँछ। अब यो कोट बनाउनु पर्छ, यो त सजिलो छ।
के हुनु आउँछ?
तिमीहरूले त्यो त धागो चाहिँ त्यो भित्तामा लाउनुपर्छ क्या।
ल चिटिक्क हुन्छ त्यो। अब रसी हान्यो अनि फन फन नाच्छ।
नाचे पनि नाच्छु नि क्या नाचेको त
राम राम राम
पानी आयो
मऱ्यो आज।
हिजो कहिले भन्छ
नभन्नु त्यसो।
आगो आएर हो बहिनी, म त मेरो आउनु पऱ्यो।
ल ल
केही खन्ताउनु पार्दैन, केही खन्ताउनु पार्दैन।
अब म जहाँ
जङ्गल टिप्छो न टिप्छो त्यो
परिवार त्यसो त मेरो पनि निदाएपछि आँखा झिमाउने
परिवार त टिप्ने, तिमीहरूको आँखा
माले
तिमीहरूको व्यक्ति तिमीले हँसिया
फेरि के
तिमीहरू पनि देख्दै
हाम्रो त टेक्को यस्तो भेनाले टेक्को यस्तो आउँछ या आमा माउ ए हाम्रो त्यस्तो हो त। अब बाख्रा हेर्नु भएन
तिमीहरूको बाख्रा पो हेर्नु मेरो गोरु बस्तु हेर्छु।
के गर्नु आएको
पानी गयो
झन् लुङ्गी एउटा ल्याइदिनु नि भने त बाउला
भनेको खै त
भनेको नि दिदीको थोत्रो भए पनि ल्याइदिनु है बाउला भनेको त।
म बाउलालाई के थाहा भनेन।
त्यसो भए म त बर्माली चुच्चे गाउँको जानुपर्ने
दिदीको घर पहिला कहाँ लागेको थियो हो त्यही गर्ने
लाखन भण्डारा जानु जान्न।
दिदीको फेरि मैले त्यसो भन्नु अनि उता गर्नु
म त भेनाले लिएर जाँडो ताक्ने रे। पानी
नभिज है, भिज्नु हुँदैन है,
भिज्यो भने के
भिज्नु हुँदैन है।
भिजुम्ला न होस् झन्डै झन्डै मोटे कता गयो मन्जु आइज मोटु।
भाइ लु बस्यो, बडा बाबा आएर बस्यो।
एउटा ट्रेक छ।
ऊ त्यसको दिदीसँग जान्छ नि।
त्यसो भए दम गरेन मुङ्गाले कति खानु मन लाग्यो। लु
पकाएर
ल ल
अघि लागेको पनि छोड्ला है भाउजू त्यसले।
मिठो लाग्दा
यस अहिले आयो पनि छोड्ला।
फेरि मजा आउँदैन।
दिएन। कसले भाँडा धोइरहेको छ? खुसामा आइरहेको रहेछ नि नानी, खुसामा आइरहेको रहेछ।
हजुर
अब घाउमा किरा पर्छ अरे, त्यति बेला ह्याक माछा राखेर मारिहाल्यो। यसरी पल्लो गर्ने लगेर पुरा छिपिबस्छ पनि निगारै निगार रहेछ खाना न पकाउनु देख्छ। एकपल्ट खाएर त पुग्नु लड्छ।
भाउजूले एक बोर्को सिध्याउनु भयो, खानुहुन्छ क्या त्यत्रो? निगार पो होला भाउजू।
एक मुखै लाग्दैन रक्सी खाने मान्छे मेरो फेरि
खानु लाग्यो नि, तर एक बोर्को निकाले त मातिन्छ। निगार होइन भाउजू?
रम जस्तो मात्रै हो, रम जस्तो मात्रै, रम जस्तो मात्रै हो।
खै यहाँ ल्याउनु त, यहाँ यहाँ होइन, यहाँ यहाँ निगार हो कि?
होइन क्या
निगार हो भने त तपाईँ त अनि
होइन हामीलाई थाहा छ,
कसले
लु भाउजू ल भयो।
कहाँबाट लिएको हामीलाई थाहा छ। ठाउँको ठाउँ लड्छ हेर हेर्नु,
मन लागेर कि पाल्ने
हामी थाहा छैन, हामी यसै हो चिन्दैन। तर भोलि बेलुका छोडेर कहिले छोड्छ याद चाहिँ गरेर खान्छ।
यो त साँच्चै टाउको दुखाउँछ है भाउजू, जाँडले त।
छैन
नौ बोलाउनु।
चालीहरू पनि कहिले गर्ने झोला भनेर।
हजुर कहिले भाउजू? ए
पावरी हुन्छ। ए त मेरो कालीले त
यहाँ पर्दैन है, त्यो भाइलाई देखाउनु त्यो पर्दैन
होइन, काम छ भने त जाँदा भइगयो नि,
जाने नानी।
काम नकाल्नु नि पर्दैन।
काम बिना त
ए नामले परेको छैन मेरो काली चुरीले खायो
भाइ त पछि आइहाल्छ,
यसले यो त नदिनु होला, के खाओस्
है। खाओस्
होइन त्यो छेर्छ भाइ, त्यो पात हो, कान पक्का हालेर छेक्नुपर्छ त्यसले।
आहा
जा।
3 दिनको हुर्काएको ठाउँ यो ठाउँ है मेरो नाम। ए मेरो भाइको छातामा दुलो परेछ।
ए भाउजू त्यो झोरले।
ए भाइ एउटा ज्याकेट कोही भएकोमा लान्छु राखेको है। यो सानामा त हाँसिरहेको
पोखरा आदि पैसा भयो त
पुग्दैन के माने हुनु ठुलो भाइको मम्मी।
सर्किने जतिकै
मेरो ऊ 3 भाइ छोरा छ, 2 बहिनी छोरी।
है।
कर्मचारी लिटो गोरी लिन आइज भने दोर्जेमा आयो भने दोर्जेसँग भने को दोर्जे भनेको त्यसको भानीसँग आयो। सेटबो टिका खेप्छु है दोर्जेको नाम गऱ्यो भने चाहिँ कुखुरा पनि फली पाएको हुन्छ नातिको।
ए
त्यहाँ ठुलो गर्ने अब त 16 वर्ष पुग्यो होला अब त।
ए
फेरि फेरि नाच्छ।
कोसँग भनेको त्यो वल्लो घरकोसँग हुन्छ क्या, त्यसकै कोट त लगाइन्छ नाति हौ ठुलो छोरीको मेरो।
ए
अर्को त सँगै भन्ने फेरि मम्मी धेरै डाँडा डाँडा आउँछु क्या ठुलो छोरा। उसको त ठुलो छोरा आउँछ अरे, मेरो भए पो आयो भने त्यसलाई ग्याटिस ग्याटिस।
अब त के हाल्नु पहिला पहिलाको मसिनो मसिनो भएको
अनि
सानो छोरा के?
दिदीको छोरा आउँछ कि,
5-6 पढ्दा आउँदा आएको यहाँ 4 वर्ष भइसक्यो। अनि
दिदीको छोरा आउँछ हौ, छ्यामालाई लट्ठी खै माथि बनाएर आयो।
भन्ने जस्तो भइसक्यो, ज्याटी छोडिन्छ अब।
मैले के नानी सानो सानो हुँदा मैले उता काका त्यस्तै हेलीमा उडाइ हेर्नेदेखि एउटा टुरा नाति छ अरे।
हजुर हजुर।
यो बडाबो बडाबो भनेपछि झन् साह्रो झुकेको क्या।
आमासँग गर्नु थाहा पनि पुग्नु गए पनि अब
यस्तो त्यो खाए पनि कि यसो गर्नु हुँदैन, बिस्तारो गर्नुपर्छ नि। त्यो सुत्यो भने के गर्नु,
सट्टै जा सट्टै जा न। अनि झन् कसैको पिर पनि भएन।
कता जानु? त्यो आँखा झिक्यो भने कसो गर्नु?
आँखा कसले दियो त्यो? भरे 4 बजेपछि,
मेरो भाइले बनाइदिन्छ बरु।
भरे 4 बजे काग आउँछ, तेरो आँखा झिक्छ, सट्टै खाएर सुत्छ।
कहाँ चौरमा?
अब के चिसो पनि चाहिएन तँलाई, तातो पनि चाहिएन त्यति खाएपछि पानी पनि आयो पनि छैन।
आ मलाई क्याक क्याक क्याक। त्यो पर जङ्गलमा जाँदाखेरि केले टोक्छ होला?
सट्टै खा अनि चलियो।
अनि एउटा वस्तु पनि छैन, एउटा केही पनि छैन।
भाले लामाले पनि करायो, पाइला तिमीले दिदीहरूलाई यसो नगर, बिचरा मर्ने, तिमी के भन्नु, तिमी किन बाउल्यायो भन्नु। बिचरा उँभो कुर्मीले पनि भरे आइज है त, भरे आइज भन्यो। भरे जाँदै गएन। गोमे म लामा कुरा आउनुभयो कि नै बाबु?
अब दिने कि पैसा
लिनु नि बाबु। मलाई त्यो काइलाले के भन्यो? लु धनुको बाबुलाई पोङ्गो राखेको छ, लु जाऊ भने धनु त्यहाँ त्यति भन्यो। त्यति मैले धनु व्यक्त बाहिर हो त्यस मान्छे फेरि मान्छे दियो तिमीले आनन्द सबै दियो। फेरि धनु अनि मान काइलाले हेरेर पहिला पहिला
किन
छि छि छि।
तपाईँको काका आयो। बोमे बोमे काइला काइलालाई पनि अलि
पानी आयो। यत्रो पानी त हिजो होइन क्या, यत्रो पानी त हिजो होइन,
बाटोमा आयो
यत्रो पानी त होइन क्या। बेलुका त हिजो पानी आएको हो। हिजो पानी त
उनीहरूको दिदीको बाबुको भण्डार छ क्या सानो
हो।
हो। अनि हाम्रो चौघरको
अर्को
कहाँ
बर्दिया घर किन्छ, बर्दिया घर किन्नु,
कहाँ गोचुरे जाँदा
घर किन्नु। अहिले त कोही मुलबाट कोही निकाल्ने मुलबाट कोही बाटो हो नि। अहिले त्यहाँदेखि खाने त अहिले घर खोलिन्छ होला। त्यहाँदेखि चाहिँ माथि अलिकति माथि पर्छ क्या। अहिले त गएर हेरेको
घर एक्स्ट्रा पर्छ
यता होइन, यता यता पर्छ हौ।
यता यता क्या यता चाहियो क्या।
यता खाने पर्छ घर
तपाईँ हुन्छ तिनीहरूले के गर्नु
हो त। म भन्दैछु त त्यो मुलबाटो थियो पहिला।
के काम छ दाजु दिक्तेलमा जाने?
त्यो रकमहरू तिर्नुपर्ने छ वडा कार्यालय।
हाम्रो पनि रकम तिर्नु पठाउनु पर्ने।
ए
यो असार मसन्ताभन्दा उता त्यहाँतिर ऊ अरे अलिक बढी
त्यसो भए भाइसँग पठाउँछु एक बिहा।
हुन्छ,
वडा कार्यालय जानुपर्छ।
वडा कार्यालय गयो भने कहाँनिर छ र?
वडा डाँडा गाउँमा,
टाढा गाउँमा पो रत्नपाडाबाट फर्किनु भयो।
डाँडा गाउँमा छ।
त्यहाँ बुझाउनु पर्ने।
वडा पनि बुझाउनुपर्छ नि त अहिले।
ए त्यसकै लागि जानु हो।
त्यसकै लागि जानुपर्ने छ।
हाम्रो पनि नभए
म त्यहाँ डाँडा गाउँसम्म पुगेर फर्किन्छ।
भोलि भए पनि पर्सि भए पनि भाइसँग पठाउनु पर्यो।
हुन्छ, एकछिन पुगेर आउनु भइहाल्यो नि।
ल हजुर हुन्छ,
म झर्छु, भित्र जानु छ, त्यहाँ काम छ।
हुन्छ, नभए चिया पकाउँछु है दाजु।
भयो, नपकाउनु भयो। चिया खाँदा ओर्दा, चिया पकाउँदा चिया खाँदा त म त घर पुग्छु।
हामी पनि तरकारी खोज्नु हिँडेको हो।
काम छ अलि हतार।
बस्नु कतापट्टि लाउनु भयो?
ए म त कहीँ लाउँदिनँ, त्यो गोठ वरिपरि छोडिराखेर हिँड्छु, आइरहेको हुन्छ।
बिर्सेको बेला खोइ आउनु मन लाग्छ र होला, बेला बेला आइपुग्छ, नभए त आउँदैन।
होइन, गोठमा आउँदाखेरि दिनै पछि म यता डाँडातिर घुमिहाल्छु। गोठमा काम छ र यसो।
काटकुट गर्नु अनि यसो अचानक राखेर अनि मिलाउनु है दाजु।
हुन्छ,
कटककुटुक बनाउनु।
लाग्ने खुकुरीको छैन, काटकुट गरेर लाग्ने खुकुरी छैन।
त्यो कम्मर अलि लाग्ने होला। ए भाइ, यो च्याप्लो लगाइराख्छु है।
लगाउनुहोस्। अब गइहाल्नु भाउजू?
गइहाल्नु
केमा लिएर आउने?
हातमा।
ए
यो चाहिँ खुल्लै राखिदिनु पऱ्यो, यो निक्लिन्छ कि
मैले त्यो बाख्रा जान्छ भनेर लगाइदिएको।
होइन। बाख्रा अहिले हिँड्दैन भाइ, एकछिनमा त छ कि। ए एउटा लट्ठी बोक्नु ल भने यता त्यो भात बाटो बनाउनु है।
किन लट्ठी हो? ए
मामासँग गफिनै थियो होला, बल्ल बल्ल गएको, गोरु पो बिमारी भइगयो।
बिमारी भए पनि अब अत्तालेर काम छैन,
छैन
त्यो त्यतिखेर ऊ आफै सन्चो हुने हो, भरे कतिखेर औषधि गरेपछि।
पक्रिनु सक्दैन, बित्था उनीहरूले नचाटौँ न भनेको भाइ।
हजुर
गोरु चाटेर हाम्रो कम्ती राम्रो थिएन, जिरे नजिरे।
त्यसभित्र छ र भाउजू?
ऊ त्यो माथिको कहिले घुमिराख्नु भनेको कि त्यहाँबाट सिद्धा हुन्छ भने।
सिस्नोहरू यति धेरै सिस्नोहरू छ, मलाई भ्याउँछ कि क्या? तपाईँ त छिर्नुभयो।
ल छ कि छैन?
छ होला भाउजू।
हामीलाई थाक पुगै पुगेन तरकारी हेर्ने दुख बिमार हुने बेला हेर्ने मान्छे हुँदैन।
हजुर,
खर्चहरू त मेरो छोराछोरीले दिन्छ।
कुनै बेला।
कोही कोही बेला जेठाले 5000
अनि माया तर त्यहाँ पनि त बारीहरू खेतहरू सबै आफ्नो कमाएर खाने मान्छे किन खर्च दिनु पनि पर्दैन, त्यसै गरिरहेको छ। बुढी मान्छे नसक्ने त छैन होला।
नसक्ने त छैन, ठुली आमा भनेर दिन्छ नि। कपडाहरू ल्याइदिन्छ कान्छाले पनि जेठाले पनि, छोरीहरूले पनि हेर्छ।
ए
मेरोले चाहिँ अर्कोले चाहिँ हेर्दैन।
ए सबैले त के हेऱ्यो भने अलिकति मनकारीले।
भाउजू बस्थ्यो कि घरमा, भाउजू पनि बस्नु छोड्यो, काठमाडौँतिर बस्छ।
भाउजू चाहिँ
दाइ चाहिँ इन्डियातिर 3 बिहे गरिसक्यो,
ल अहिले पनि इन्डियामै छ।
अहिले पनि इन्डियामा। अनि
यो त भाउजू सबै ऊ हुँदो रहेछ होइन, लारा ऊ के अरे चिप्लो के
हजुर लारा, हजुर
नौसिनी त हुँदैन नि के र।
नौसिनी त हुँदैन,
कुकुर दाहिने नाम चाहिँ कसले राखिदिएको यो कुकुर दाहिने? के भएर यस्तो कुकुर दाहिने राखिदियो होला?
के भएर राखेको हो त्यो दाहिने पलाउँछ त्यसको काँडा है भाइ।
खोइ भाउजू। ए अनि त्यसो भएदेखि अहिले इन्डियातिरै हुनुहुन्छ।
हजुर
अनि पेन्सन भइसक्यो होला त भाउजू?
टेन्सन होइन है,
पेन्सनवाला होइन?
होइन।
ए
हामी 4 बहिनीमा एक भाइ माइती
अनि पुलिस होइन र?
होइन,
ए त्यति काम गर्ने?
त्यतिकै काम गर्ने, कपडा पसल गरेर बस्छ अरे भाइ इन्डियामा। आफ्नै गाडीमा आउनु जानु गर्छ अरे काठमाडौँ।
ए धनी चाहिँ धनी भएको,
भएको घरमा चाहिँ नआउने,
घरमा चाहिँ नआउने।
बुढी भेट्नु पनि आउने काठमाडौँ।
ए बुढी घरि कहिले काहीँ
आफ्नै गाडी लिएर।
त्यो पनि जेठी बुढीलाई माइली कान्छी त साथमै छ।
जेठी बुढीले छैन,
के भयो त?
जेठी र कान्छी होला अहिले, माइली त पहिला गइसक्यो।
ए
माइली त होइन, तामाङनी नै हो तिनैजना।
ए ए
गयो माइली त, दुईजना छ माइलीपट्टि,
ए
भदै र भदैनी।
माइलीपट्टिको चाहिँ जेठीपट्टिको नभएको।
माइलीको त जेठीपट्टिको दुईजना,
ए जेठीपट्टिको दुईजना, कान्छीपट्टिको हो?
कान्छीपट्टिको एकजना छोरी छ अरे भाइ।
ए
जेठी र माइलीको एक बहिनी छोरी एक भाइ छोरा, एक बहिनी छोरी एक भाइ छोरा, चारजना।
ए
यो त डल्लै पाक्छ होला हौ कलिलो त।
लाग्छ हजुर।
हो यसको यस्तो र यस्तो चाहिँ झन् मिठो हुन्छ नि।
हो हो
त्यसो अरे भाइ।
ठिकै छ भाउजू, के गर्नु त, आफ्नो आफ्नो भाग्य।
हजुर अहिले चाहिँ इन्डिया घर भएको, बाउमाइती भएको बिहे गरेको अरे उता उतै। एक बहिनी छोरी छ भनेको सुनेको, देखेको छैन भाइ। यताको चाहिँ देखेको, उताको चाहिँ देखेको।
तपाईँहरूलाई बिर्सिदियो।
बिर्सिदियो होइन, उसले दाइले फोन गर्छ नि, माइत झरे झरेन भनेर।
हजुर हो। ए
मैले सानो दाजुले दिनुभएको
ए
मागे बिहे भएको।
माघी बिहे
साइलीको 2 बे
तपाईँको बहिनी, त्यो तपाईँको बहिनीको शैली के तपाईँको?
होइन, साइलीको म कान्छी
ए तपाईँको दिदी शैलीको।
साइली। दाइले नै पहिले घोडामाथि चढाइ चढाइ बिहे गरिदिएको।
ए घोडामा चढाएर पो डोली।
बेहुला बेहुला होइन,
ए
ठुलो 9 जना जमाई ल्याएर बिहे गरिदियो।
हुने खाने नै रहेछ तपाईँको माया त पहिला होइन भाउजू?
हजुर पहिले त अहिले त अब
अब अहिले के गर्नु त, आफूको
हामी जस्तै हो।
अहिले त
अब दाइ त अब धनी भइगयो, अब अरू त अब के कुरा गर्नु, माइत त त्यसै त हो, त्यसै त हो नि।
धनी भइगयो। हजुर
कहिलेतिर जानुहुन्छ? दसैँमा जानुहुन्छ भाउजू कि
दसैँमा पनि जाँदिनँ कोही कोही बेला।
दसैँमा जानुहुन्न?
भ्याए पो जानु भाइ,
त्यो त हो।
हामी वल्लो घर पल्लो घर त घुम्नु भ्याउँदैन, तल्लो घर पो।
हो हो
आऊ न चिया खानु भन्छ त्यो बोजूले। अहिले आउँछु है भारी बिसाइ राखेर भन्छु, तेरो भारी कसैले पनि लाँदैन त्यहाँ बिसा भनेर कम्ती जबरजस्ती गरिदिनु।
हो, त्यसै गर्नुहुन्छ उहाँ चाहिँ।
अस्ति आलु चलाउनु।
ए भनेपछि त्यो साथी त्यहाँको पो हो?
हजुर त्यहाँको त्यो साथी, त्यो काइँला हो,
ए मामा मामा भन्दो रहेछ, मामा पनि पर्छ नि।
ठ्याप्चै छ होइन त।
हजुर।
मामा चाहिँ होइन, तिनीहरूको दाजुभाइ हो कि त्यो, उसले चाहिँ मामा भनेको प्यामे बुटले।
ए अँ प्याबुई सबैले
ए
नामै मामा रहेछ कि
नामै मामा राखेको
त्यो साइनो मामा चाहिँ होइन होला।
अँ छैन, तिनीहरू दाजुभाइ हो त्यो केटा र प्यामेहरू।
ए
नाक थ्याप चाहिँ मोटे मोटे,
मोटे मोटे
धेरै नबोल्ने छ नि त
धेरै नबोल्ने।
त्यो केटा है त्यो। कान्छा लामो पर्दै होला, साइला पनि लामै सोलुतिर, काइँला र अन्तरे होला घरमा।
ए
अनि त्यो त्यता बसिन्छ, अन्तरे घरमै छ कि कता छ। त्यो दाजुभाइ हिँड्छ नि त त्यो गाडीमा,
अर्को एकजना छ फेरि
हो त्यही होला भाइ चाहिँ।
भाइ त त्यो होइन,
ए
त्यो ड्राइभरसँग हिँड्ने खलासी चाहिँ अर्कै हो, कान्छा कान्छा भन्दो रहेछ, को कहाँको त्यो भाइ चाहिँ एकजना, त्यो चाहिँ गाडीमा हिँड्ने त्यो कान्छा भन्ने चाहिँ, अर्को मामा भन्ने चाहिँ कामहरू गर्दो रहेछ कि घरमा।
यो चाहिँ साह्रो मजाको भेट्यो।
हेर्नु
हजुर
तामा नै त्यहाँ लगेर दुई चार बोरा के अरे ऊ हालिदिने भए त भाउजू, बर्कुल हालिदिने भए त है कति राम्रो ढुक्क आउँथ्यो होला।
हजुर त्यो बर्कुलै हो बस्छ त्यहाँ, त्यो भेडाकै थलो हो त्यो।
हो र? ए अँ हो हो
घाम लागि घारीमा घुसिदिन्छ नि त भेडा,
हो हो
राति बसै नै भेडाको त्यहीँ हो।
हो त्यो
भेडा उसको खुसी हो, 15 दिन बस्नुपर्छ कि एकै महिना बस्नुपर्छ, त्यहाँबाट उनीहरू ठाउँ सर्छ भेडा आफै।
अँ गोठालोले आफै लान्छ, आफै जान्छ।
अनि गोठालोले फेरि गोठालोले गोठ सार्नुपर्छ कि भेडाको चाहिँ।
ए
त्यस्तो उनीहरूले कति मन बस्नु मन छ एक ठाउँ, त्यहाँबाट उनीहरू ठाउँ सर्छ
हो त्यति बस्छ। अँ
अनि गोठालोले गोठ सार्छ, जहाँ बस्यो त्यहीँ।
ओहो, दसैँमा आउँछ होइन भाउजू?
उनीहरू दसैँ तिहारमा तल मेन टावरको छेउतिर आउँछ
दसैँ तिहार हजुर। ए तपाईँहरू उता झर्नुहुन्छ, भेडा पो आउँदो रहेछ यता, भेडाको पालो।
भेडाको पालो।
अनि फेरि तिनीहरू गइसक्दो रहेछ, अनि फेरि अर्को भेडाको टोली आउँदो रहेछ फेरि।
हजुर अनि हाम्रो टोली आइपुग्यो फेरि।
तपाईँको टोली आउँदाखेरि त अनि उताको भेडाको टोली फेरि आउँछ, त्यो गुरुङ बाजेहरू आउँछ नि त,
हजुर
त्यस्तो हुँदो रहेछ त।
त्यस्तो पो त यो वस्तुले ऊ यता सुन्नुहोस्, अब हाम्रो के अब हामीले अहिले ल्यायो उभौली भयो है, अस्तितिर ल्यायो उभौली भयो।
यहाँ त खाली हुँदैन रहेछ यो जङ्गल त। हजुर हजुर हजुर
अब उधौलीमा वस्तु यहाँ मुख गाड्दैन, खालि घर जानु खोज्छ।
हजुर
तिनीहरूको ट्याम भएपछि वस्तु तलबाट उकालो लाग्छ।
हजुर। ए आफै
आफै आफै त्यसलाई सिकाइराख्नु पर्दैन।
पर्दैन।
अनि उँभो आयो भने अब हाम्रो त केही मिलेको हुँदैन, तनै माने खालि छेक्नुपर्छ, बाख्रा होस् गाई होस् दुरुक्कै रहन्छ।
हजुर।
यहाँ ल्याएपछि फेरि आनन्द उनीहरूलाई, घाँस होस् कि नहोस्
यसो मजा उनीहरूलाई पनि के घाँस काटिदिएर दिनु पर्दैन?
पर्छ। यहाँ त हामी त दिन्छौँ दिन्छौँ,
तपाईँ दिनुहुन्छ र? त्यही बाख्रा पाठाहरूलाई त, बाख्रालाई त दिनुहुन्न नि त,
बाख्राले दिँदैन, गाईलाई चाहिँ दिन्छौँ।
गाईलाई चाहिँ दिनुहुन्छ?
हजुर, खस रुखहरू काटेर ल्याउँछौँ। हाम्रो झिक्रा थाहा हेरेको भए तपाईँ तर्सिन्थ्यो, मैले कतिखेर जलाएको।
तर त्यो घाँस त रुखको बिरुवा बिरुवा नि त भाउजू, रुख होइन, त्यो त जति पनि छ होइन,
हजुर, छ जति पनि टाढो।
टाढो छ।
हजुर, कुटीमुनि अलिकति छिप्पिएको छ, कुटीको उँधो जानुपर्छ भाइ।
ए ए
तर गाईले घाँस खाने चाहिँ ठुलो बोट हुँदैन, काँडा हुन्छ कि,
हो
खस रुख भन्छौँ।
हजुर।
औषधि बनाइराख्यो भने त खुवाउँछ कि त।
अब भनिहाल्नुहुन्छ नि यो पछि खाना दिएकै छैन भएपछि आधा घन्टा, 9 त बज्यो।
ए 9 10 बजी त पाक्नुपर्ने।
तपाईँलाई त्यो उ बनाउनु खोले बनाउन के अरे उ बनाउन कति टाइम लाग्छ र औषधि बनाउनु त? बत्ती भयो अब चाहिँ भोलि अब चाहिँ
फेरि हिँडेको मान्छे भोकाएर आउँछ भन्छु र अत्तालिन्छु नि भाइ।
हो हो। यसरी कुकुर दाहिने,
कुकुरको दाहिने,
कुकुरको दाहिने हात।
ए कुकुरको दाहिने मजाले पाक।